नमस्कार, म रचना पौडेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। अहिले संघीय संसददेखि प्रदेशसभा हुँदै स्थानीय तहमा चर्चा करकै छ। नेपाली जनताले कर तिरे अनुरूप सुविधा भोग्न नपाएको गुनासो वर्षौंदेखि गर्दै आए पनि करदेखि कोही नडराएको अवस्था भने छैन। तर कर केका लागि र किन भन्ने प्रश्न भने सबै क्षेत्रबाट उठ्दै आएको छ। यसको चित्त बुझ्दो जवाफको प्रतीक्षामा छन् उनीहरू। त्यसमाथि पनि मुलुक नयाँ संरचनामा गएपछि करको दरमा पनि नयाँ संरचना लागू भएपछि भने सर्वत्र असन्तुष्टि पैदा भएको छ। उद्योगी व्यापारी रिसाएका छन्, जनता चिडिएका छन् भने प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसको लागि गतिलो मुद्दा नै बनेको छ। करमा दोहोरो मापदण्ड लागू नगर भन्ने आवाज तीव्र बन्दै जाँदा सरकारदेखि स्थानीय तहका सरकारहरू बचाउमा पनि लागेका छन्। करको विषयलाई लिएर सुरु भएको बहसले संघीयताको सफलता असफलतालाई पनि जोड्न थालेको छ। हुर्किदो संघीयतालाई करको डरले नथिचोस्, धेरैको कामना यही छ। यो रिपोर्ट।
स्थानीय सरकारहरूले आफू खुसी कर बढाएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँगै सर्वसाधारण समेत आन्दोलित भएका छन्। प्रदेश नम्बर 1 को दुई उपमहानगरपालिकामा कर वृद्धि गरेको भन्दै सर्वसाधारण समेत सडकमा उत्रेका हुन्। प्रदेश नम्बर 1 को इटहरी उपमहानगरपालिकामा स्थानीय युवाहरूले कर वृद्धिको विरोधमा हातमा साङ्लो लगाएर विरोध प्रदर्शन गरेका छन् भने धरान उपमहानगरपालिकामा नेपाली कंग्रेसले चरमबद्ध आन्दोलन नै घोषणा गरेर सडक संघर्ष सुरु गरेको छ। स्थानीय युवाहरूले इटहरीको मुख्य चोक क्षेत्रमा युवाहरूले हातमा साङ्लो बाँधेर विभिन्न माग राखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका छन्। सांकेतिक विरोध जनाउने क्रममा युवाहरूले करले जनतालाई पारेको प्रभाव दर्शाउने चित्रसहितको प्लेकार्ड बोकेर कर वृद्धिको खिल्ली उडाउने कार्य समेत गरेका थिए। स्थानीय सरकारले ढाड सेक्ने गरी लगाएको कर र सरकारले महँगी बढाएको भन्दै र्याली आयोजना गरिएको हो। सरकारले जनतालाई कर तथा महँगीको भारी बोकाएर जिउन मुस्किल बनाएको तथा सरकारले तत्काल कर र महँगी नहटाए इटहरीका जनता चरमबद्ध रूपमा आन्दोलित हुने उनीहरूको चेतावनी छ।
सरकारलाई चेतावनी दिनको लागि एउटा साङ्लो र्याली निकालेको।
सरकारले गरिब जनतामाथि जुन एउटा कर तपाईँको जुन हिसाबले बढाइरहेछ, यसले एउटा गरिब जनताहरूलाई हात र मुख जोड्न पनि गाह्रो भइरहेछ।
यता धरानमा भने कंग्रेसले कर वृद्धि फिर्ताको माग गर्दै प्रदर्शन गर्नुका साथै कार्यवाहक प्रमुख मन्जु भण्डारी सुवेदीलाई ज्ञापन पत्र समेत बुझाएको छ। कंग्रेसले 10 दिने अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाएको हो। धरान उपमहानगरपालिकाले कायम गरेको आर्थिक ऐन 2074ले व्यवस्था गरेको कर नै धराने जनतालाई भार पारिरहेको बेला वर्तमान नगर नेतृत्वले बहुमतको दम्भमा धराने जनतालाई बेवास्ता गर्दै आर्थिक ऐन 2075 परिमार्जन गर्दै थप करको भार थोप परेको भन्दै भदौ 13 गतेसम्म आफूहरूले राखेको माग पूरा नभए कडा आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। नेपाली कंग्रेस धरान नगर समितिका सचिव श्याम पोखरेलले बढाएको कर फिर्ता नहुन्जेल आन्दोलनका कार्यक्रम जारी रहने बताए। उनले भदौ 13 गतेसम्म दिएको अल्टिमेटमलाई नगरपालिकाले अटेर गरे अझ कडा आन्दोलन गर्ने चेतावनी समेत दिए।
धरान उपमहानगरपालिकाले अत्यन्त धेरै चाहिँ मात्रामा जनताले तिर्नै नसक्ने गरी जुन कर वृद्धि गरेको छ त्यसको बारेमा आन्दोलन चाहिँ सुरुवात गरेका छौँ।
नेपाली कंग्रेस नगर समितिले भने उपमहानगरपालिकाले सम्पत्ति करमा 300% वृद्धि गरेको, घर जग्गा मूल्याङ्कन कर 180बाट 190% पुर्याएको, जुत्ता चप्पल मर्मत गर्ने गरिब मजदुरलाई समेत वार्षिक 1000 करको भार थोप परेको, घर नक्सामा 25% सम्म वृद्धि गरेको, बिजुली जडान सिफारिसमा 200% सम्म वृद्धि गरेको, व्यवसाय नवीकरणमा 100%बाट एकैपटक 400% बढाएको र निशुल्क रूपमा गरिँदै आएको पञ्जीकरण काममा समेत शुल्क लिन थालेको भन्दै कंग्रेस आन्दोलित भएको हो। शनिबार समितिले धरान 4 लक्ष्मी सडकमा रहेको पार्टी कार्यालयबाट धरान 2 भानुचोकको लोकतान्त्रिक चौतारीसम्म विरोध र्याली निकाली कोण सभाको आयोजना गरेको थियो। कंग्रेस मात्र नभई धरानका उद्योगी व्यवसायी पनि उपमहानगरले थेग्नै नसक्ने गरी कर वृद्धि गरेको भन्दै वृद्धि गरेको कर फिर्ता गर्नुपर्छ भन्ने पक्षमा रहेको छ। कर समायोजन आवश्यक रहेकोले धरानमा 10 देखि 24% सम्म वृद्धि गर्न सुझाव आफूहरूले दिएको भए पनि उपमहानगरपालिकाले मनोमानी ढंगले कर वृद्धि गरेको सुनसरी उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष विजय श्रेष्ठको भनाइ छ।
10%देखि 25%सम्म चाहिँ हामीले बढाउनुपर्छ कुन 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 व्यवसायलाई व्यवसाय हामी त्यो डिटेलमा हामीले छुट्याएर पनि दिएका थियौँ। तर उहाँहरूले हाम्रो यो कुरालाई सुन्नु भएन, आफ्नो एकलौटी ढङ्गले चाहिँ उहाँहरूले आफ्नो दर रेटहरू कायम गर्नुभयो।
धरान उपमहानगरपालिकाले भने वैज्ञानिक रूपमा सबैको सल्लाहमा कर वृद्धि गरेको दावी गरेको छ। धरान उपमहानगरपालिकामा करको सिलिङ ज्यादै कम भएकाले करको दर रेट कायम गरिएको कार्यवाहक प्रमुख मन्जु भण्डारीको भनाइ छ। व्यवसायिक तथा कर विज्ञहरूको राय लिएर कर समायोजन गरिएको उहाँको दावी छ।
व्यवसाय करमा केही वृद्धि गर्नुपर्छ भन्ने हो। र करको दर रेट कस्तो रहेछ भन्नुहुन्छ भने एकदमै स्ल्याबमै कम छ, स्ल्याब अत्यन्तै कम छ। जुन जेन्युन लाउनु पर्ने कर पनि लगाइरहेको अवस्था रहेनछ। त्यो भएकोले अब लाउनु पर्ने यथार्थपरक करहरू लाउनुपर्छ, निर्धारण गर्नुपर्छ भनेर व्यवसायीहरूको राय, विभिन्न कर विज्ञहरूको राय बमोजिम हामीले गरेका छौँ।
यता उपमहानगरका 1, 2, 5, 14 र 18 का ओडा अध्यक्षहरूले भने जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता लगायतका पञ्जीकरण सम्बन्धी सेवा निशुल्क गर्ने घोषणा गरेका छन्। नेपाली कंग्रेसबाट विजयी भएका ओडा अध्यक्षहरू रोशन अधिकारी, माधव गोविन्द श्रेष्ठ, सन्तोष लिम्बू, कृष्ण भट्टराई र प्रवीण राईले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेका हुन्। उनीहरूले धरान उपमहानगरपालिकाले ऐन कानून विपरीत र जनहित विपरीत चर्को कर वृद्धि गरेको आरोप समेत लगाएका छन्। उपमहानगरपालिकाकी कार्यवाहक प्रमुख भण्डारीले भने व्यक्तिगत घटनामा दर्तामा 35 दिनसम्म निशुल्क हुने बताउँदै अन्य करमा भने नगरसभाले निर्णय गरे बमोजिम कर लिनु पर्ने बताउनुभयो। नगरसभाले पारित गरेको कर नलिने जनप्रतिनिधि तथा कर्मचारीले तोकिए अनुसारको कर नलिए राजस्व मासेको कसुरमा कारवाही गर्ने चेतावनी दिनुभयो।
घटना दर्ताको जुन कानुन बमोजिमै लिनुपर्छ भनेपछि कानुन बमोजिम नलिने हो भने त्यो राजस्व मासेको कसुरमा चाहिँ उहाँहरूलाई कारवाही हुन्छ। चाहिँ कसैलाई पनि मास्ने, हिनामिना गर्ने कसैलाई पनि अधिकार छैन। त्यो अधिकार चाहिँ त्यो नगरसभाबाट निर्दिष्ट भएको हुनाले गर्दा, प्राप्त भएकोले गर्दा त्यो बमोजिम नगरसभाको नियमअनुसार, नगरसभाको कानुन बमोजिम गर्नुपर्छ। नगरसभाले जे तोकिएको छ त्यही अनुसार 35 दिन क्रस गरेपछि गर्नुपर्छ। म मेरो कुनै पनि चाहिँ कर्मचारीहरूलाई, मेरो जनप्रतिनिधिहरूलाई मैले चाहिँ राजस्व मासेको अथवा राजस्व हिनामिना गरेको कसुरमा कारवाही गर्नु नपरोस् भनेर म कामना गर्छु।
उपमहानगरको सर्वोच्च निकाय नगरसभाले पारित गरेको निर्णय सबै जनप्रतिनिधि तथा कर्मचारीहरूले मान्नुपर्ने भन्दै उहाँले कसैले नगरसभाको निर्णय विपरीत काम गर्छ भने कानून बमोजिम कारवाही हुने बताउनुभयो।
फुटबल नेपाली माटोको लोकप्रिय खेल हो। के तराई, के पहाड, के हिमाल, सबैतिर लोकप्रिय रहेको फुटबलको खेलमा विकासमा अहिले सरोकारवाला निकायहरू मात्र नभई फुटबल प्रेमीहरू पनि जाग्न थालेका छन्। दक्षिण एसियामा स्थापित नाम भए पनि नेपाली फुटबलले योभन्दा माथि चमत्कार मचाउन सकेको छैन। वास्तवमा फुटबलको विकासका लागि सबै क्षेत्र जाग्न जरुरी देखिएको छ। यसका लागि सरकार या अखिल नेपाल फुटबल संघ एन्फाको प्रयास मात्रै काफी छैन। यही सत्यलाई आत्मसात गर्दै खोटाङ जस्तो विकट पहाडी जिल्लामा पनि फुटबल एकाडेमी स्थापना भएको छ। स्थानीय फुटबल प्रेमीहरूको सक्रियतामा स्थापित एकाडेमीले खोटाङको फुटबलको विकास मात्र नभई समग्र मुलुकको फुटबलको विकासमा पनि टेवा पुर्याउने पक्का देखिएको छ। त्यसैले पनि यस्ता अवधारणालाई साथ र सहयोग मात्र नभएर देशव्यापी नै बनाउन आवश्यक देखिएको छ। एक रिपोर्ट।
पूर्वी नेपालको विकट पहाडी जिल्लाको रूपमा रहेको खोटाङमा स्थानीय खेलकुद प्रेमीहरूले आफ्नै पहलमा फुटबल एकाडेमीको स्थापना गरेका छन्। सदरमुकाम दिक्तेल सरस्वती माविको माटीकोरे खेल मैदान लिजमा लिएर 1.5 वर्षदेखि खेलकुद क्षेत्रको विकासको लागि व्यक्तिगत लगानीमा खोटाङ सदरमुकाम दिक्तेलमा फुटबल एकाडेमीको सुरुवात गरिएको हो। जिल्लाको अन्य खेलको तुलनामा फुटबलको भने जस्तो विकास हुन नसकेपछि पूर्व खेलाडी तथा खेलप्रेमीहरूले सरकारी सहयोग बिना नै व्यक्तिगत लगानीमा फुटबल एकाडेमीको स्थापना गरी नियमित प्रशिक्षण र प्रतियोगिताहरू सञ्चालन गर्दै आएका छन्। विगतमा फुटबलको भने जस्तो विकास हुन नसके पनि अबको दिनमा भने जिल्लामा खेलाडी उत्पादन गर्नका लागि फुटबल एकाडेमीको स्थापना गरिएको फुटबल एकाडेमीका अध्यक्ष नुरकाजी श्रेष्ठ बताउनुहुन्छ।
खोटाङ जिल्लाको इतिहासमा चाहिँ पहिलोचोटि खोटाङको समग्र खेलकुदको विकास गर्दै यहाँको खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्जालहरूसँग जोड्ने उद्देश्यका साथ खोटाङको पहिचान खेलकुदको अभियान भन्ने मूल नाराका साथ यो खोटाङ फुटबल एकाडेमी स्थापना गरेका छौँ करिब यो 1-1.5 वर्ष अगाडि। र यसको सबभन्दा ठुलो कुरो चाहिँ खोटाङको खेलकुद पिछडिरहेको अवस्थामा, राष्ट्रिय सञ्जालबाटै पनि पछाडि परिरहेको अवस्थामा चाहिँ यहाँका सम्भावित नयाँ हस्ताक्षर, सम्भावित खेलाडीहरू जो सानैदेखि चाहिँ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नेपाल सरकारको नारालाई पनि साक्षात्कार गर्दै।
खोटाङ जिल्लालाई खेलकुदको माध्यमबाट माथि उठाउनका लागि खेल क्षेत्र पिछडिको अवस्था र फुटबलको राष्ट्रिय सञ्जालसँग समेत जोड्नका लागि फुटबल एकाडेमी स्थापना गरिएको बताइएको छ। फुटबलमा नयाँ पिढीको सम्भावना देखिएकाले उनीहरूको प्रतिभालाई बाहिर ल्याउनका लागि एकाडेमी स्थापना गरिएको हो। खेलकुदको रकम हिनामिना भयो भने विगत रहेकाले कुनै पनि सरकारी बजेट बिना नै आफ्नै पहलमा सहयोग संकलन गरेर खेल मैदान निर्माण गरिएको छ। उसो त खेलकुदको विकास गर्नका लागि पूर्वाधारको समेत विकास गर्नका लागि खोटाङमा कठिनाई छ। नेपाली फुटबल सहरी क्षेत्रमा मात्र केन्द्रित भएकाले गाउँ गाउँमा पनि फुटबलको विकास हुनुपर्छ भन्ने मान्यताका साथ एकाडेमीको स्थापना गरिएको खेल प्रशिक्षक रोसेश श्रेष्ठ बताउनुहुन्छ।
खेलाडीहरूलाई नेसनल लेभलसम्म पुर्याउनु हो होइन। अब हाम्रो सानो भाइहरूको एकदम राम्रो छ उनीहरू। अब हामीले उनीहरू एकदम कडा मिहिनेतको साथ गर्दैछन्। अब लगभग अब हामीले छिटछिटै एक दुईजनाहरूलाई चाहिँ अहिले हामीले अन्डर 14 अन्डर 16तिर पनि ट्रायलको लागि पठाइसकेका छौँ। अब हामीले भन्नुपर्दा अब यहाँनिर खासै फुटबलको खासै त्यति धेरै क्रेज त धेरै छ, तर हाम्रो यहाँ अब हुन्छ नि अब गाउँ धेरै पछिको ठाउँ भएर अलिकति फुटबल खेलेर केही हुँदैन भन्नेहरू धेरै छन्।
भौगोलिक विकटताको कारणले गर्दा पनि भौतिक पूर्वाधारको अभाव झेल्दै आउनु परेको खोटाङ दिक्तेलमा एकाडेमी स्थापना भएपछि खेलकुदमा धेरै विकास भएको र आफ्नै श्रमबाट खेल मैदानको पनि स्तरीकरण गरिएको खोटाङ फुटबल एकाडेमीका सचिव कृष्ण कुमार श्रेष्ठ बताउनुहुन्छ।
खेलकुदमा धेरै विकास भएको छ। जस्तो खोटाङ फुटबल एकाडेमी सञ्चालन भयो। हिजोको दिनमा यो ग्राउन्डको अवस्था पनि नाजुकै थियो। यो एकाडेमी सञ्चालन भएपछि यो ग्राउन्डलाई यहाँ दिक्तेल बजार यो एकाडेमीका आबद्ध सबै खोटाङवासीहरूले सहयोग गरेर आफ्नै श्रमहरूबाट मेहनत गरेर ग्राउन्ड स्थापना भइरहेछ र अहिले खेलकुदमा धेरै राम्रो प्रगति भइरहेछ र यो स्कुल लेभलका बच्चा, बोर्डिङहरूको बच्चाहरू उत्साहजनक ग्राउन्ड निर्माण भएपछि एकदम धेरै प्रशस्त मात्रामा खेलकुदको रुचि बढाएर आइरहेको छ।
5 वर्षको लागि लिजमा लिएको खेल मैदान पनि भने जस्तो स्तरीकरण नभएपछि धेरै मेहनत गरेर निर्माण गरिएको छ। पानी पर्दा समेत नियमित अभ्यासको लागि आफूहरू खेल सञ्चालन गरिने गरेको एकाडेमीका कोषाध्यक्ष सुभाष श्रेष्ठ बताउँछन्।
फोटोहरू पनि छ त्यहाँ, एउटा भाइ आएन होइन, तर यो ग्राउन्डमा धेरै दुःख गरेको छौँ हामीले चाहिँ। अब तपाईँको दिन रात नभनी खटेको खटेकै। अनि तपाईँको मेन गरी पोहोरको साल चाहिँ यहाँ जुन यो भेगमा चाहिँ तपाईँको त्यो पानी आउने, अनि पानी आएपछि पुरै जम्ने थियो क्या। त्यो जम्ने भएपछि नि हामीले धेरै त्यहाँ गऱ्यौँ। अनि हामीले यहाँ बिचबाट पाइप पनि लगेको छौँ। जस अब 32को पाइपमा पानी कटाउने तरिकाले त्यही साल मात्र। अब यसपालि चाहिँ एकदम आनन्द छ।
एकाडेमीमा उमेर समूह अन्तर्गत जुनियर र सिनियर दुवै समूहलाई नियमित प्रशिक्षण गराइन्छ। जुनियरतर्फ महिलाको छुट्टै टोली उत्पादनमा एकाडेमी लागेको छ। खास गरी विद्यालय उमेरका बालबालिकाको खेलकुद क्षेत्र प्रतिको आकर्षण र चासोलाई ध्यानमा राखेर उनीहरूलाई नियमित अभ्यास गराइन्छ। एकाडेमी स्थापना भएपछि आफूलाई धेरै सहज भएको र पछि गएर खोटाङका लागि मात्रै नभएर देशकै लागि खेलाडी उत्पादन हुनेमा आफूहरू ढुक्क भएको एकाडेमीका जुनियर खेलाडीहरू बताउँछन्।
लागेको छ, किनभने यसले गर्दा हाम्रो खोटाङमै नभई नेपालका लागि पनि केही गर्न सक्छौँ भनेर यहाँदेखि खेलाडी उत्पादन गर्नु त भएको छ।
हामी यहाँ खोल्नु भएकोले हामी खेल्नु बिहानै आइरहेको छौँ। राम्रो प्र्याक्टिस सिकाउनुहुन्छ, त्यसैले राम्रो लागिरहेछ।
व्यक्तिगत सहयोगको आधारमा सञ्चालन आए पनि पर्याप्त खेल सामग्री र भौतिक पूर्वाधारको अभावका बीच स्थापना भएको एकाडेमीलाई स्थानीयको पनि राम्रै सहयोग छ। यता अभिभावकहरू पनि एकाडेमी स्थापना भएपछि खुसी छन्। आफ्ना छोराछोरी भविष्यमा देशको राम्रो खेलाडी उत्पादन हुने भएकाले आफूहरू पनि खेल प्रतियोगिता हुँदा नियमित सहयोग गर्ने गरेको बताउँछन्।
एकाडेमी सुरु भयो, एकदम राम्रो लागिरहेछ, किनभने अब खेलको विकास हुन्छ, यहाँका भविष्यमा यहाँका विद्यार्थी यहाँ खेलाडीहरूले कोही ठुल्ठुलो खेलमा खेल्न पाउँछन् भन्ने कुरा आशा राखिरहेको छु।
यता रूपाकोट मजुवागढी नगरपालिकाले पनि खेल क्षेत्रको विकासको लागि पहिलो पटकमा नै सम्बोधन गरेको जनाएको छ। दिक्तेलमा निर्माणाधीन कभर्ड हल निर्माणको लागि 30 लाख बजेट विनियोजन गरेको जनाएको छ। यता फुटबल एकाडेमीले खेल मैदानको रूपमा विकास गरेको माटीकोरे खेल मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न सक्ने गरी प्याराफिट सहितको रंगशाला निर्माण गर्ने नगर प्रमुख दीप नारायण रिजाल बताउँछन्।
खेलकुदको लागि चाहिँ सबैले खेलकुदलाई चाहिँ अतिरिक्त क्रियाकलापको रूपमा मात्रै लिने, विकासको रूपमा समावेश नगर्ने भन्ने चौतर्फी खेलाडी साथीहरूको गुनासोलाई यसपटक हामीले सम्बोधन गरेका छौँ। पहिलो पटक नै सम्बोधन गरेका छौँ हामीले। त्यो यहाँहरूले देख्नुभयो होला, माटीकोरे खेल मैदानभन्दा अलि अगाडि एउटा चाहिँ कभर्ड हल निर्माण हुँदै गरेको, तर त्यो चाहिँ बिचमा विभिन्न कारणले गर्दाखेरि चाहिँ निर्माण चाहिँ रोकिएको अवस्थामा थियो। पैसाको अभाव विभिन्न कारणले गर्दा रोकिएको थियो।
भौगोलिक विकृतताले भरिएको जिल्ला खोटाङमा कराते, भलिबल लगायतको खेलको विकासको तुलनामा विकासको गति लिन नसकेको फुटबल खेलको एकाडेमी स्थापना र नियमित प्रशिक्षण हुन थालेपछि फुटबलको विकासप्रति खोटाङे खेलप्रेमीहरूमा केही आशा पलाएको छ। अखिल नेपाल फुटबल संघ एन्फासँग समेत आबद्धता जनाएर फुटबलको विकास गर्ने एकाडेमीको उद्देश्य छ। सहर केन्द्रित मात्र भएको नेपाली फुटबल जगतलाई माथि उठाउनका लागि खेल क्षेत्रसँग सम्बन्धित निकायहरूले खोटाङ जस्तो ग्रामीण परिवेशमा रहेको हुर्कँदै गरेको क्षेत्रलाई समेत होस्टेमा हैँसे गर्न जरुरी छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। गरे के हुन्न, आँटेपछि सफलता केमा नपाइयाला? यस्तै उदाहरण बनेको छ अहिले धरानको बराह ज्वेलरी। आफ्नो 25 वर्षीय यात्रामा लोभलाग्दो सफलता कमाएको बराहले पाएको सफलताले उसले सुनदेखि नुनसम्मको व्यापार गर्न सक्षम भएको छ। एक रिपोर्ट।
सानो सुन पसलबाट व्यवसायिक कारोबार सुरु गरेको बाराहा ज्वेलरी 25 वर्षमा पुग्दा बाराहा ग्रुपको रूपमा परिणत भएको छ। सुनबाट आफ्नो कारोबार सुरु गरेको बाराहाले अहिले नुनदेखि सुनसम्म सबै सेवाहरू दिँदै आएको छ। स्वदेशमै केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले सुरु भएको बाराहाले हाल 600 बढीलाई प्रत्यक्ष र 600 बढीलाई अप्रत्यक्ष रोजगारी दिँदै आएको छ। धरानबाट सुरु भएको बराहाको यात्रा काठमाडौँ, पोखरा, चितवन मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्र हङकङ, बेलायत र दुबईमा समेत फैलिएको छ। बराहामा सुन चाँदीदेखि दैनिक घरायसी सामान, लत्ता कपडा, देश विदेशमा रकम पठाउने मनी ट्रान्सफर, सहकारी र बालबालिकाहरूको मनोरञ्जनका लागि बराहा किन्डर जोन समेत सञ्चालनमा छ। दुई लिफ्ट सहित पूर्ण सुरक्षाका लागि सीसी क्यामेरा जडित प्रणालीमा नेपाल, भारत, चीन, हङकङ, बेलायत, थाइल्याण्ड लगायतका देशका विभिन्न ब्रान्ड सामान सुपथ मूल्यमा पाइन्छ। सुन चाँदीका परम्परागत तथा आधुनिक गरगहनालाई बराहा ब्रान्ड बनाउने कम्पनीको उद्देश्य छ। सुन चाँदीको कारोबारबाट सुरु भएको व्यवसायलाई यसका परिकल्पनाकार स्वर्गीय इन्द्रकुमार लामिछानेले कम्पनीमा रूपान्तरण गरेपछि डिपार्टमेन्ट स्टोर, रेमिटेन्स, सहकारी, यातायातसँगै कृषि लगायत अन्य क्षेत्रमा समेत कम्पनीले हात हालेको हो। व्यापारसँगै समाजसेवा समेत सक्रिय रहँदै आएको बाराहा व्यवसायी प्रतिष्ठान मात्र नभई अभियान समेत भएको बाराहाका सञ्चालक तथा धरान शाखा प्रमुख मानबहादुर विकको भनाइ छ। राज्यलाई वार्षिक 1 करोड़ भन्दा बढी कर बुझाउँदै आएको बराहा व्यावसायिक प्रतिष्ठान मात्र नभई सामाजिक कार्यमा समेत लगानी गर्दै आएको छ। यो अभियान नेपालमा मात्र नभई विदेशसम्म पुर्याउन सफल भएको विकले बताउनुभयो।
यो एउटा बराह चाहिँ अभियानको रूपमा हामीले लिएका छौँ यसलाई। यो बराह समूह हो, बराह ग्रुप हो। जसरी आज Baraha jewellery, Baraha department, Baraha travel and tours चाहिँ बराह से बचत सहकारी भयो। त्यसै गरेर हजुरको चाहिँ बराह कृषि उपज तथा पशुपालन प्रणाली विभिन्न चाहिँ एउटा सेवा क्षेत्रमा चाहिँ बराहले चाहिँ एउटा अभियानलाई अगाडि बढाएको हुनाले विशेष गरेर यो बराह चाहिँ एउटा अभियान हो।
बराहले 25 वर्षको यात्रासम्म सफलता हात पार्नमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने क्षेत्रको कुरा गर्ने हो भने सामाजिक क्षेत्रको पहिलो नम्बरमा आउँछ। कुल नाफाको 10% भन्दा बढी सामाजिक क्षेत्रमा खर्च गर्दै आएको बाराहले सामाजिक, आर्थिक, सांस्कृतिक रूपले पछाडि पारिएका र परेका समुदायको उत्थानका लागि ठूलो योगदान पुर्याउँदै आएको छ। 2052 सालमा धरानबाट सुनको कारोबार सुरु गरेको बाराहले आफ्नो 25औं वार्षिकोत्सव मनाएको छ।
प्रदेश नम्बर 1 का विभिन्न अस्पतालमा उपचारमा आउने बिरामीहरूलाई आवश्यक पर्ने रगतको अभावलाई परिपूर्ति गर्ने उद्देश्यले रक्तदानसँगै समाजको विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान समेत गर्दै आफ्नो 25औं वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सव कार्यक्रममा वराह अध्यक्ष शिव लामिछानेले बाराले व्यावसायिक क्षेत्रमा काम गरे पनि सामाजिक उत्तरदायित्व नभुलेको बताउनुभयो। उहाँले आगामी दिनमा बाराहको सेवाहरू थप विस्तार गर्ने प्रतिबद्धता पनि गर्नुभयो। बाराहले 25 वर्षसम्म पुग्दा 11 स्थानमा शाखा विस्तार गरिसकेको बताउनुभयो। बाराका परिकल्पनाकार स्वर्गीय इन्द्रकुमार लामिछानेको योजना अनुरूप एकै स्थानबाट देशभरका सुन व्यवसायीहरूलाई होलसेलमा उद्देश्यले काठमाडौँको औद्योगिक क्षेत्रमा अत्याधुनिक ज्वेलरी प्रोडक्सन हाउस सुरु गरेको बताउनुभयो। 5 वर्षको अध्ययनपछि 25 वर्ष पुगेसँगै अत्याधुनिक मेसिन सहितको प्रोडक्सन हाउस नेपालमै पहिलो पटक बाराहले सुरुवात गरेको उहाँले जानकारी दिनुभयो।
5 वर्ष अगाडि पुरा हुने कुरालाई हामीले 5 वर्ष डिले गर्यौं। उहाँको परिकल्पना मास प्रोडक्सन, धेरैभन्दा धेरैलाई एकै ठाउँमा राखेर स्वरोजगारको वातावरणहरू बनाइदिने, सिर्जना गर्ने जुन उद्देश्य थियो केन्द्रमा रहेर, त्यो उद्देश्यलाई हामीले 5 वर्ष पछाडि सुरुवात गर्न गइरहेका छौँ र त्यसको स्थान छ काठमाडौँको औद्योगिक क्षेत्र अवस्थित बराह ज्वेलरी प्रोडक्सन हाउस। त्यसलाई रिसर्च गर्न र आजको दिनमा हामीले प्रोडक्सन हाउसलाई पनि तयार गरेर, फ्याक्ट्रीको रूपमा तयार गरेर अत्याधुनिक मेसिनहरूलाई भित्राएर हामीले सुरुवात गरिसकेका छौँ। दिनमा हामीले पहिलो सुरुवात भनेको नेपालभरि 10 किलो हामीले बनाएका गरगहनाहरूलाई चाहिँ होलसेलमा दिने हाम्रो योजना छ।
नेपालमा रहेका विभिन्न जातजातिले लगाउने गरगहना प्रोडक्सन हाउसबाट उत्पादन गरी होलसेल मूल्यमा नेपाल तथा विदेशीसम्म निर्यात गर्ने उहाँले बताउनुभयो। वार्षिक उत्सव कार्यक्रममा नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष अमर खड्काले बराहले रोजगारको लागि विदेशी नै लहर चलिरहेको अवस्थामा स्वदेशमै युवाहरूलाई रोजगार दिएको भन्दै बराहको प्रशंसा गर्नुभयो।
बल भएका र बुद्धि भएका सबैजना विदेश जाने लहर चलिरहेको बेला उहाँहरूले 600 जनालाई रोजगार प्रदान गर्नुभएको छ। यो एउटा संस्थाले 600 जनालाई रोजगार प्रदान गर्नु भनेको एउटा उदाहरणीय कार्य हो र प्रशंसनीय कार्य हो।
कार्यक्रमको प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले बाराह धरानको पहिचान भएको बताउनुभयो। उहाँले बाराहको विकास निर्माणसँगै हरेक क्षेत्रमा लगानी गरेको तथा सामाजिक क्षेत्रमा समेत बाराहको योगदान पुर्याउँदै आएको बताउनुभयो। बाराह सेवामूलक संस्था समेत रहेको सभामुख भण्डारीको भनाइ थियो।
शैक्षिक क्रियाकलापहरूमा, आपद विपदको समयमा यो सेवामूलक संस्था पनि हो भन्ने कुरा प्रमाणित गरेको छ। त्यो हिसाबबाट यो सेवा उन्मुख सेवा, समाज सेवामा समर्पित संस्था पनि हो भन्ने मैले अनुभूति गरेको छु।
भण्डारीले निजी क्षेत्रको सहकारी बिना देश विकास असम्भव रहेको भन्दै व्यापार र व्यवसायीहरूलाई निर्बाध रूपमा आफ्नो व्यवसाय सञ्चालनमा कानूनी रूपमा अप्ठ्यारो परेकोमा कानून संशोधन गर्न सकिने बताउनुभयो। उहाँले व्यापार व्यवसाय गर्दा राज्यको कानूनको परिधिमा रहेर मर्यादित रूपमा गर्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा डेढ दशक अघिदेखि आर्थिक तथा धरानको विकासमा कलम चलाउँदै आएका एकजना पत्रकारलाई सम्मानसँगै दुईजनालाई प्रोत्साहन पुरस्कार समेत प्रदान गरेको छ। इन्द्र बाराह स्मृति पत्रकारिता अग्रज पत्रकार गिरिराज आचार्यलाई नगद 15,000 सहित सम्मान गरेको छ भने नेपाल पत्रकार महासंघकी पूर्व केन्द्रीय सदस्य निलिफा सुब्बा र औजार दैनिकका कार्यकारी सम्पादक रणध्वज लोहारलाई जनही 11,111 रुपैयाँको इन्द्र बाराह स्मृति प्रोत्साहन पुरस्कार प्रदान गरिएको छ। व्यापार व्यवसायमा प्रालीमा अभिभावकत्व प्रदान गर्ने अमरबहादुर लिम्बू, गंगा प्रसाद रेग्मी, सुमित्रा राई र सोममाया लिम्बूलाई पनि सम्मान गरेको छ। त्यसैगरी बाराहमा कारोबार गर्ने ग्राहक सदस्यहरूलाई पुरस्कृत गरिएको थियो। बाराह ज्वेलरीको ग्राहक सदस्यता कार्ड लिने 13,500 जना मध्ये भाग्यशाली अनमोल आख्यालाई सुजुकी जिक्सर मोटरसाइकल प्रदान गरेको थियो। बाराह 2074 साल भदौदेखि 25 साल साउन अन्तिमसम्ममा 13,000 ग्राहकले सामान खरिद गरेका थिए। उनीहरूलाई खरिद रकमको आधारमा पुरस्कार प्रदान गरिएको छ। अघिल्लो वर्ष 4,000 ग्राहक संख्या रहेको बाराहा 13,000 ग्राहक संख्या पुगिसकेको छ। यस्तै प्रालीले बाराहा डिपार्टमेन्ट अन्तर्गत सर्वाधिक खरिदकर्ताको रूपमा अरुण भ्याली भेडेटारकी शान्ति श्रेष्ठलाई 32 इन्चको एलईडी टिभी प्रदान गरेको छ। बाराहाले उत्कृष्ट कार्य गरेको भन्दै 5 जना कर्मचारीलाई समेत सम्मान गरेको छ। यसरी सम्मानित हुनेहरूमा फुलमाया राई, रोमी राई, सुरज विक, धनबहादुर सिंगौरे र रामकुमार बराइलीलाई गोल्ड मेडल र कदरपत्र प्रदान गरिएको थियो। बाराहा ज्वेलरी अन्तर्गत यस आर्थिक वर्षमा सबैभन्दा बढी सुन खरिद गर्ने 3 जना ग्राहकलाई पनि सम्मान गरिएको छ। दमक झापाकी पार्वती लिम्बू, धरानकी देवी श्रेष्ठ र मधु श्रेष्ठलाई सर्वाधिक सुन खरिद गरेको भन्दै वार्षिक उत्सवमा गोल्ड मेडल, दोसल्ला र कदरपत्रले सम्मान गरिएको थियो। पुरस्कृत हुनेहरूलाई प्रदेश सभामुख भण्डारी, बाराहाका अध्यक्ष शिव लामिछाने, शाखा प्रमुख मानबहादुर दियाली लगायत अतिथिहरूले सम्मान गरेका थिए। कार्यक्रममा जातीय मौलिक गरगहनाहरू समेत प्रस्तुत गरिएको थियो। उक्त कार्यक्रममा हास्य कलाकार विश्लन विक्रम राई लगायत स्थानीय कलाकारले सांगीतिक मनोरञ्जन दिएका थिए।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि धरान स्थित टिभी जर्नलिस्ट सन्तोष काफ्ले, इटहरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेल र उदयपुर स्थित टिभी जर्नलिस्ट विश्वजित तामाङलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।